ल सबैजनालाई गुड मर्निङ, welcome. थोरै मेरो फ्यामिलीहरू एउटा कामले गर्दाखेरि म 2 दिन जति क्लास लिन पाएन। अब यसको ब्याकअप चाहिँ म बिचमा गर्छु है। र आज चाहिँ हामी एउटा चाइल्ड हेल्थमा महत्त्वपूर्ण टपिक 1-2 दिन लगाएर पढ्नेछौँ। त्यो टपिकको नाम हो एकीकृत बाल रोग व्यवस्थापन, सिबिआइएमएनसिआई, समुदायमा आधारित एकीकृत बाल रोग एकीकृत व्यवस्थापन, नवजात शिशु तथा बाल रोगको एकीकृत व्यवस्थापन कार्यक्रम सिबिआइएमएनसिआई जुन छ त्यो चाहिँ हामीले चाहिँ पढ्छौँ। सिबिआइएमएनसिआईको ट्रिटमेन्ट प्रोटोकल र सिबिआइएमएनसिआईको गाइडलाइन्स इक्जाममा चाहिँ सोधिराखेको चाहिँ हुन्छ। यसबाट रिटर्न एउटा प्रश्न एकदमै अनिवार्य आउँछ। सिबिआइएमएनसिआई यसको पुरा नाम चाहिँ के हो भने Community based integrated management of neonatal and childhood illness। र नेपालीमा भन्नुपर्दा यसलाई चाहिँ हामीले समुदायमा आधारित नवजात शिशु तथा बाल रोगको एकीकृत व्यवस्थापन कार्यक्रम पनि हामीले यहाँ लेख्न सक्छौँ। तर जस्ट अहिले सिबिआइएमएनसीको फुल फर्म चाहिँ के हो भन्ने जानिराखौँ। Community based integrated management of neonatal and childhood illness, समुदायमा आधारित नवजात शिशु तथा बाल रोग एकीकृत व्यवस्थापन भनेर चाहिँ हामीले सिबिआइएमएनसिआईको फुल फर्म चाहिँ पढ्छौँ। अब सिबिआइएमएनसिआई हाम्रो चाइल्ड हेल्थ अन्तर्गतको सिलेबसमा यसको व्यवस्थापनलाई चाहिँ दुई क्याटेगोरीले चाहिँ हामीले पढ्नेछौँ र सिबिआइएमएनसिआईले पनि दुईटा क्याटेगोराइज चाहिँ गरेको छ यो व्यवस्थापनलाई चाहिँ। एउटा के गरेको छ भने उमेरको आधारमा है त, उमेरको आधारमा भर्खरै जन्मेको बच्चा 0 दिनदेखि लिएर 59 दिनसम्म, 0 दिनदेखि लिएर 59 दिनसम्मको बालबालिकाको व्यवस्थापन, त्यसपछि 2 महिनादेखि लिएर 5 वर्षसम्म लेखौँ न, 2 महिनादेखि लिएर 5 वर्षसम्मको बालबालिकाको व्यवस्थापन, ठिक छ। दुईटा एज ग्रुपमा यो ट्रिटमेन्ट प्रोटोकललाई चाहिँ राखिएको छ। र कुनै पनि हामी ट्रिटमेन्ट प्रोटोकल पढ्दाखेरि हैन 0देखि 59 महिनासम्मको एउटा हुन्छ भने 2 महिनादेखि लिएर 5 वर्षसम्मको एउटा चाहिँ हुन्छ है। सिबिआइएमएनसिआईले केमा फोकस गर्छ भने हैन यो कम्युनिटी लेभलमा स्वास्थ्य कर्मीहरूलाई बालबालिकाको स्वास्थ्यको डायग्नोसिस गर्न सजिलो होस् भनेर हैन एउटा सिम्पल गाइडलाइन्स र सिम्पल क्लासिफिकेसन गरेर सजिलै चाहिँ उपचार गर्न सकियोस् भनेर चाहिँ के गरेको छ त क्लासिफिकेसन गरेर त्यसको उपचार गर्नलाई चाहिँ हामीलाई सघाउँछ है त। अब के भन्छ त यसको सिद्धान्तले भने पहिला चाहिँ हामीले कुनै पनि क्लाइन्ट आउँदाखेरि हैन के को सिद्धान्तमा हामीले यो सिबिआइएमएनसिआई को क्लासिफिकेसन चाहिँ सुरु गर्छौँ त हैन। यसको क्लासिफिकेसन पहिला चाहिँ हामीले सोध्ने समस्या चाहिँ के छ, आस्क भनेर भन्छ, सोध्ने है। त्यसपछि के भन्छ भने समस्या सोधिसकेपछि हामीले फिल गर्ने हैन, आस्क फिल एन्ड त्यसपछि के गर्ने त भन्दा क्लासिफाई गर्ने, वर्गीकरण गर्ने, वर्गीकरण गर्ने है। तीन स्टेपमा आस्क, फिल एन्ड क्लासिफाई। कुनै पनि क्लाइन्ट आउँदाखेरि, बच्चा लिएर आउँदाखेरि समस्यालाई सोध्ने, त्यसपछि फिल गर्ने। अब यो फिलमा चाहिँ दुईटा कुरा आउँछ, एउटा चाहिँ आँखाले अब्जर्भ गर्ने हैन, आँखाले अब्जर्भ गर्ने र जाँच गर्ने, र त्यसपछि के गर्ने त वर्गीकरण गर्ने, क्लासिफाई गर्ने हैन। क्लासिफाई गरिसकेपछि त्यसको अब क्लासिफिकेसन अनुसारको व्यवस्थापन के हो त हैन, म्यानेजमेन्ट गर्ने। क्लासिफाई अनुसारको म्यानेजमेन्ट के हो त, व्यवस्थापन गर्ने भनेर भन्छ है। यो प्रिन्सिपलमा आधारित चाहिँ हामी के गर्छौँ त सिबिआइएमएनसिआईको सबै बच्चाको चाहिँ वर्गीकरण र उपचार चाहिँ गर्छौँ भनेर चाहिँ भन्छ है। अब मोस्ट इम्पोर्टेन्टली हाम्रो लेभलमा सोध्ने भनेको चाहिँ के छ त भने जब कि बच्चा जन्म भइसकेपछि हैन, नवजात शिशुको बच्चा 28 दिनसम्म र 59 दिनसम्म, जिरोदेखि भनौँ न जिरोदेखि लिएर 59 दिनसम्मको बालबालिकामा, 59 दिनसम्मको बालबालिकामा हैन देखा पर्ने खतराको चिन्ह भनेर हामीले इक्जाममा सोध्छ है त। खतराको चिन्हहरू चाहिँ के के छ भनेर हाम्रो इक्जाममा सोध्छ। त्यसलाई हामीले जेनरल डेन्जर साइन भनेर भन्छ है त। जेनरल डेन्जर साइन, खतराको चिन्हहरू चाहिँ के के छ भनेर हाम्रो इक्जाममा चाहिँ सोध्छ है त। सेकेन्ड पेपरको लागि चाहिँ यो महत्त्वपूर्ण छ। तपाईँलाई सोध्छ कि बालबालिकामा देखा पर्ने अथवा 2 महिनासम्मको बालबालिकामा देखा पर्ने अथवा नवजात शिशुमा देखा पर्ने खतराको चिन्हहरू चाहिँ के के छ भनेर चाहिँ इक्जाममा हजुरहरूलाई सोध्छ है। अब खतराको चिन्हमा चाहिँ हामीले के के कुरा लेख्ने त भन्दा ल पहिला चाहिँ हामी हेरौँ कि बच्चा जन्मिसकेपछि हामी बच्चालाई दुध खुवाउनु पर्छ हैन। आमाको सुरुको दुध जसलाई हामीले कोलोस्ट्रम भनेर भन्छौँ, कोलोस्ट्रम फिडिङ गर्नुपर्छ। त्यसपछि कन्टिन्यू आमाको दुध बच्चालाई खुवाउनु पर्छ हैन। त्यो दुध खुवाउने क्रममा है बच्चाले दुध चुस्नै सकिराखेको छैन, दुध चुस्नै नसक्ने, दुध चाहिँ चुस्नै नसक्ने, अनएबल टु सक भनेर भन्छ। चुसे पनि बच्चाले निल्नै नसक्ने है, ध्यान दिनु होला, चुस्नै नसक्ने, निल्नै नसक्ने है यदि छ भने यो चाहिँ एउटा खतराको चिन्ह हो, ठिक छ। सामान्यतः नर्मल बच्चाले उसको न्यु बोर्न रिफ्लेक्स सिस्टमले मजाले आफै चुस्छ हैन र निल्छ पनि, तर बच्चा चाहिँ दुध चुस्नै सकिराखेको छैन, निल्नै सकिराखेको छैन भने यसले के बुझिन्छ त बच्चामा कुनै न कुनै प्रब्लम छ। सो यो एउटा खतराको चिन्ह हो, जेनरल डेन्जर साइन अन्तर्गत पर्छ। त्यसको साथसाथै बच्चालाई चाहिँ कम्पन छ भने, सिजर छ भने, कम्पन जसलाई हामीले कन्भल्जन पनि भन्छौँ हैन, कन्भल्जन छ भने यो पनि के हो त एउटा खतराको चिन्ह हो भनेर भन्छ है। अर्को के त कडा कडा किसिमले कोखा हानेको हैन, चेस्ट इन्ड्रोइङ भनेर यसलाई भन्छ। कडा किसिमको कोखा हानेको है, बच्चाले चाहिँ छिटो छिटो सास फेरिरहेछ र एकदमै कोखा हानिरहेछ, चेस्ट इन्ड्रोइङ छ भने हैन, चेस्ट इन्ड्रोइङ छ भने यो पनि चाहिँ के हो त एउटा खतराको चिन्ह चाहिँ हो भनेर भन्छ है। कडा किसिमले कोखा हानेको छ भने जेनरल डेन्जर साइनमा चाहिँ पर्छ। यो हामी याद गर्नुहोला, 0 देखि लिएर 59 दिनसम्मको बालबालिकाको पढिरहेको छौँ है। तीनवटा कुरा जान्नुभयो। अर्को कुरा, बच्चालाई यदि हाई फिभर छ भने, हाई फिभर भन्नाले टेम्परेचर चाहिँ सेल्सियसमा जहिले पनि लिनुपर्छ बच्चाको। टेम्परेचर मोर देन 37.5 डिग्री सेल्सियस भन्दा बढी फिभर छ भने यसलाई चाहिँ हामी उच्च ज्वरो भन्छौँ बच्चाको लागि, र यो पनि एउटा खतराको चिन्ह हो, जेनरल डेन्जर साइन अन्तर्गत पर्छ है। जेनरल डेन्जर साइन अथवा यसलाई हामीले किन यो जेनरल डेन्जर साइन भयो त भन्दाखेरि भने नि यो ब्याक्टेरियाको सङ्क्रमणले गर्दा हुन्छ, त्यसकारण हामी यसलाई ब्याक्टेरियाको सम्भावित गम्भीर सङ्क्रमण भनेर भन्छ है त। ब्याक्टेरियाको सम्भावित गम्भीर सङ्क्रमण। किन यो जेनरल डेन्जर साइन देखा पर्यो भने नि त्यो बच्चालाई चाहिँ यो ब्याक्टेरियाको सम्भावित गम्भीर सङ्क्रमण, एकदमै सिभियर किसिमको ब्याक्टेरियल इन्फेक्सन छ भनेर यो जेनरल डेन्जर साइन चाहिँ आयो है। हाई फिभर भयो, त्यसपछि के त भन्दा नाकको पोरा फुलेको भन्छ, नाकको पोरा फुलेको, नेजल फ्लेरिङ भनेर यसलाई इङ्ग्लिसमा भन्छ, नाकको पोरा फुलेको। नर्मली नाक भनौँ न हाम्रो नोजल नेस्ट्रिलको डायमिटर यति छ, तर बच्चालाई एकदम सास फेर्न गाह्रो भएर नाकको पोरा यस्तो फुलिरहेछ भने यसले के बुझिन्छ त, यो चाहिँ एस्फ्याक्जियाले गर्दा हैन, ब्रिदिङ डिफिकल्टीले गर्दा भइरहेछ भने बुझिन्छ। यो चाहिँ एउटा जेनरल डेन्जर साइन अन्तर्गत पर्यो। त्यस्तै बच्चा चाहिँ कनेको, कनेको भन्नाले चाहिँ क्राइङ, एकदमै रोको रोइ छ भने यो पनि एउटा जेनरल डेन्जर साइन अन्तर्गत पर्छ हैन। अर्को कुरा चाहिँ के भन्छ भने यो अम्बिलिकल्समा चाहिँ रेडनेस हुन्छ भनेर भन्छ। Umbilical redness spread to locally skin भनेर भन्छ। अम्बिलिकस चाहिँ रातो भएको र त्यो चाहिँ छालासम्म चाहिँ फैलिएको भनेर भन्छ। जस्तो कि मान्नुहोस् बच्चाको यहाँनिर नाभि छ, अम्बिलिकस छ, अब अम्बिलिकसमा इन्फेक्सन भयो र यहाँनिर इन्फेक्सन चाहिँ पुरा स्किनतिर यसरी फैलिएको छ भने रातो रातो देखा पर्छ। यदि इन्फेक्सन स्प्रेड भएको छ भने पनि यो पनि एउटा के हो त, ब्याक्टेरियाको गम्भीर सङ्क्रमण हो, जेनरल डेन्जर साइन हो भनेर चाहिँ हामीले भन्छौँ है। अर्को चाहिँ के छ त भन्दा भने बच्चा चाहिँ लेथार्जिक छ, एकदमै सुस्त छ है, लेथार्जिक छ हैन, र बच्चाको मुभमेन्ट धेरै कम छ भने, मुभमेन्ट धेरै कम, बच्चा त सामान्य हात खुट्टा चलाइराख्छन् हैन, 17-18 घन्टासम्म सुत्छ तर उठेको बेलामा चाहिँ हात र खुट्टा चलाउँछ मजाले, त्यो नर्मल हो। तर मुभमेन्ट धेरै कम छ, लेथर्जिक छ भने त्यो पनि के हो त भन्दा एउटा जेनरल डेन्जर साइन अन्तर्गत चाहिँ पर्छ है। अर्को कुरा फास्ट ब्रिदिङ छ भने है त, फास्ट ब्रिदिङ हैन, छिटो छिटो सास फेरिराखेको छ, छिटो छिटो सास फेरिराखेको छ भने के भन्छ भने यो पनि एउटा जेनरल डेन्जर साइन अन्तर्गत हो। फास्ट ब्रिदिङमा पनि अलिकति हामीले बुझ्नुपर्ने कुरा के छ भने रेस्पिरेसन रेटको आधारमा चाहिँ हामीले फास्ट ब्रिदिङ एनालाइसिस गर्छौँ। रेस्पिरेसन रेट है, रेस्पिरेसन रेट हामीले कम्तीमा नि 1 मिनट समय लगाएर गर्नुपर्छ। के भन्छ भने रेस्पिरेसन रेट हामीले 1 मिनट समय लगाएर टाइमरले गर्न चाहिँ पर्छ है। अब फास्ट ब्रिदिङमा के भन्छ भने नि कि यदि बच्चा जन्मदेखि 7 दिनसम्मको बच्चा छ भने हैन, 7 दिनसम्मको बच्चा छ भने यदि रेस्पिरेसन रेट हैन 60 वा 60 भन्दा बढी छ भने यसलाई हामी के भन्छौँ त भन्दा यो ब्याक्टेरियाको गम्भीर सङ्क्रमण हो। 7 दिनसम्मको बच्चामा रेस्पिरेसन रेट 60 वा 60 भन्दा बढी भयो भने यो चाहिँ ब्याक्टेरियाको गम्भीर सङ्क्रमण हो, जेनरल डेन्जर साइन हो भनेर भन्छ है। तर फेरि याद चाहिँ के गर्नु भने 7 दिन यदि कटेको छ र 7 दिनदेखि लिएर 59 डेजसम्मको छ जसमा चाहिँ रेस्पिरेसन रेट 60 वा 60 भन्दा बढी छ भने यो चाहिँ जेनरल डेन्जर साइन अन्तर्गत पर्दैन भनेर भन्छ। यो चाहिँ तपाईँको यसलाई चाहिँ हामीले न्युमोनिया भनेर भन्छौँ। यसलाई हामी के भन्छौँ त? न्युमोनिया भनेर भन्छौँ है। अलिकति यहाँ झुक्याउँदो कुरा छ। 7 दिनसम्ममा 60 वा 60 भन्दा बढी रेस्पिरेसन रेट छ भने that is general danger sign. तर 7 दिनदेखि लिएर 59 डेजसम्म छ र रेस्पिरेसन रेट चाहिँ तपाईँको 60 वा 60 भन्दा बढी छ भने यो जेनरल डेन्जर साइन होइन, यो चाहिँ के हो त? निमोनिया हो भनेर भन्छ। त यी 9वटा कुरा चाहिँ हामीले याद गर्नुहोला। जेनरल डेन्जर साइनको लिस्ट सोध्यो भने हामीले यही कुरालाई चाहिँ लेख्छौँ है, कि बच्चाले दुध चुस्न सक्दैन, बच्चालाई कन्भल्जन आउँछ, चेस्ट इन्ड्रोइङ कोखा हानेको, धेरैले यो चाहिँ छुटाइराखेको हुन्छ। फिभर हुनु है, नियोनेटल बच्चामा नि टेम्परेचर मोर देन 37.5 हुनु भनेको यो चाहिँ जेनरल डेन्जर साइन हो। हाई फिभर चाहिँ जेनरल डेन्जर साइन हो। र कम भयो भने temperature less than 35.5 degree Celsius भयो भने पनि जेनरल डेन्जर साइन हो, जसलाई चाहिँ हामीले हाइपोथर्मिया भनेर भन्छौँ हैन। त temperature either more than 37.5 degree Celsius or less than 35.5 degree Celsius is general danger sign for neonate. नाकको पोरा फुलेको पनि भन्यौँ। किन नाकको पोरा फुलेको? नाकको पोरा फुलेको भनौँ, नाकको जुन प्वाल हुन्छ डायमिटर त्यो बढ्नु, ब्रिदिङ डिफिकल्टीले गर्दा बच्चा चाहिँ अझै अक्सिजन लिन खोजिरहेको हुन्छ र पोरा फुलेको त्यसैले भन्छ। कनेको क्राइङ, अम्ब्लाइकस रेडनेस त छ तर छाला वरिपरि पनि फैलिएको छ भने जेनरल डेन्जर साइन अन्तर्गत पर्छ। बच्चाको मुभमेन्ट कम छ, लेथार्जिक छ भने जेनरल डेन्जर साइन अन्तर्गत पर्छ। र मोस्ट इम्पोर्टेन्ट याद गर्नुपर्ने हामीले 2 महिनासम्मको बच्चामा फास्ट ब्रिदिङ हेर्दाखेरि उमेर छुट्याएर हेर्नुपर्छ। 7 दिनसम्मको बच्चामा 60 वा 60 भन्दा बढी रेस्पिरेसन रेट छ भने त्यो चाहिँ तपाईँको जेनरल डेन्जर साइन अथवा ब्याक्टेरियाको गम्भीर सङ्क्रमण भनेर बुझ्यो। तर 7 दिनदेखि 59 दिनसम्मको छ भने 60 वा 60 भन्दा बढी रेस्पिरेसन रेट छ भने फेरि त्यो निमोनिया हुन जान्छ है। उमेर अनुसार चाहिँ फरक छ। यहाँसम्म क्लियर छ? सो हामीले 2 महिनासम्मको बच्चाको क्लासिफाई गर्दाखेरि यो 1 देखि 9 सम्मको सिम्टम्स र साइन देखा पर्यो भने यसलाई हामीले जेनरल डेन्जर साइन अन्तर्गत चाहिँ पर्छ है। ल एकजनालाई चाहिँ म सोध्छु अब कतिको फोकस गर्नुभएको छ। निर्मला शाहसँग सोधे, अनम्युट गरेर बोल्नु होला ल, म त क्लासमा सोधिराखे पनि हुन्छु। तपाईँले क्लासमा पढ्दै गर्दा लेखिराख्नु पर्यो फोकस भएर, प्लसमा याद पनि गर्दै जानु पर्यो। मैले अघि भर्खर पढाएको हो कि जन्मदेखि लिएर 7 दिनसम्मको बच्चामा सास दर हामीले गन्दाखेरि कतिभन्दा बढी भयो भने त्यसलाई हामीले खतराको चिन्ह भनेर भन्छौँ, जेनरल डेन्जर साइन भनेर भन्छौँ। ओके, तपाईँले रिस्पोन्स दिनु भएन। त्यसपछि म क्वेसन लिएर जान्छु। अब अनम्युट को हुनुहुन्छ? ल, एम कसको नाम छ? एम भन्नुहोस् त। 7 दिनभन्दा बढी।
60 भन्दा बढी सर।
ओ, 60 भन्दा बढी भयो भने जेनरल डेन्जर साइन भयो, होइन? ओके, एउटा क्वेसन छ अब। ओके, एउटा क्वेसन छ अब। एउटा बच्चाको चाहिँ एज जन्म भएको 1 महिना भएको छ है त, र उसको रेस्पिरेसन रेट 70 छ भने त्यो जेनरल डेन्जर साइन हुन्छ कि हुँदैन?
हुँदैन सर, निमोनिया हुन्छ।
हो, निमोनिया हुन्छ, जेनरल डेन्जर साइन हुँदैन। ल, एउटा हामीले क्लासिफिकेसन जेनरल डेन्जर साइनको पढ्यौँ, 1 नम्बर है। अब त्यही बालबालिकाको अब हामी अर्को क्लासिफिकेसन पढ्दैछौँ, निमोनिया। अहिले चाहिँ हामी यति फोकस गर्नु, यो 2 महिनासम्मको बच्चाको मात्र पढ्दैछ। हजुर, भन्नुहोस्।
सर, एकचोटि स्लाइड हेराइदिनु न, म अलि लेटले जोइन गरेँ।
ए, म यो पठाइदिन्छु, रिटर्न नै पठाइदिन्छु। जे जे पठाएको छु नि
हजुर।
यो पठाइदिन्छु। हजुरले अहिले मात्र सुन्नु र आफूले थोरै लेख्दै जानु म सँगसँगै।
हुन्छ।
ल, अब चाहिँ हामी पढ्छौँ निमोनिया है। र याद माइन्ड सेटअप के गर्नु भने गाइज, हामी 0 देखि लिएर 59 डेजसम्मको मात्र अहिले पढिरहेको छौँ है। 2 महिनाभन्दा माथिको पढेको छैनौँ, 2 महिना मुनिकै अहिले हेरिरहेको छौँ। अब 2 महिनाभन्दा मुनिको बच्चामा होइन निमोनियाको क्लासिफिकेसन कसरी गर्ने त भन्दा यसको क्राइटेरिया के छ त, फास्ट ब्रिदिङ होइन, छिटो छिटो सास फेरेको छ होइन, छिटो छिटो सास फेरेको छ भने त्यो चाहिँ निमोनिया हो। र यो पनि विशेष गरेर तपाईँको 7 दिनदेखि लिएर होइन 59 डेजसम्मको बच्चामा फास्ट ब्रिदिङ भन्नाले रेस्पिरेसन रेट 60 वा 60 भन्दा बढी हुनुपर्छ भनेर भन्छ है त। अघि पढाएकै कुरा हो। 60 वा 60 भन्दा बढी छ भने त्यो चाहिँ के हो त, निमोनिया हो। सो 2 महिनाभन्दा मुनिको बच्चालाई पनि निमोनिया हुन्छ भनेर बुझ्नुहोस् है। अब अर्को क्लासिफिकेसन के छ त भने अर्को क्लासिफिकेसन छ ब्याक्टेरियाको स्थानीय सङ्क्रमण भनेर भन्छ है त। ब्याक्टेरियाको स्थानीय सङ्क्रमण भनेर भन्छ। यसलाई इङ्ग्लिसमा लोकली ब्याक्टेरियल इन्फेक्सन भनेर भन्छ है त। ब्याक्टेरियाको स्थानीय सङ्क्रमण अथवा लोकली ब्याक्टेरियल इन्फेक्सन। स्थानीय भन्नाले लोकल स्किनमा भएको इन्फेक्सनलाई हामीले स्थानीय सङ्क्रमण भन्छौँ है। अब स्थानीय सङ्क्रमणलाई के के साइन एन्ड सिम्टम चाहिँ हुनुपर्छ त भने यसको लागि अम्बिलिकस हैन, अम्बिलिकस रेड भएको, अम्बिलिकस रेड भएको अथवा अम्बिलिकसबाट पस डिस्चार्ज भएको, पस भन्नाले पिप बगेको हैन, अम्बिलिकस रातो भएको र पस डिस्चार्ज भएको छ भने यसलाई हामीले ब्याक्टेरियाको स्थानीय सङ्क्रमण भनेर भन्छौँ हैन। त्यसपछि स्किनमा पस्ट्युल भएको है त, स्किनमा पस्ट्युल भएको, जस्तो कि यो चाहिँ स्किन छ र थोरै यसमा यसरी पस भरिएको छ भने हैन, छालामा फोका परेको छ भने यो पनि ब्याक्टेरियाको स्थानीय सङ्क्रमण हो है। अर्को चाहिँ के छ भने आँखाबाट पस डिस्चार्ज भएको, आँखाबाट पस डिस्चार्ज भएको हैन, यदि यस्तो साइन छ भने यो चाहिँ हाम्रो के भयो त, ब्याक्टेरियाको स्थानीय सङ्क्रमण भयो भनेर हामीले पढ्छौँ है।
अब यसमा एउटा कुरा के छ भने सर यो अम्लाइकस रेडनेस अघि पनि भन्नुभएको, फेरि अहिले पनि भन्दै हुनुहुन्छ। अघि अम्लाइकस रेडनेस भन्दाखेरि तपाईँले जेनरल डेन्जर साइन भन्नुभयो, अहिले फेरि यहाँ लोकली ब्याक्टेरियल इन्फेक्सन भयो। यसमा फरक के रह्यो त? मैले अघि पनि यसमा भनेको, यो अम्लाइकस छ, अम्लाइकसमा मात्र रातोपना छ भने यो चाहिँ ब्याक्टेरियाको लोकली इन्फेक्सन भयो। तर यो रातोपना यसरी छालासम्म फैलिएको छ, मजाले सेलुलाइटिस जस्तो वरिपरि चारैतिर यसरी फैलिएको छ भने यो फेरि के भयो त? पिएसबिआई भयो, पोसिबल सेभियर ब्याक्टेरियल इन्फेक्सन अथवा जेनरल डेन्जर साइन, जिडिएस पनि हामीलाई भन्छौँ। अघि माथि पढेको कुरा। नाइटोको रातोपनाबाट हामी दुईटा कुरा छुट्याउँछौँ। पहिला त हेर्नु, नाइटो मात्र पाकेको छ भने त्यो लोकली भयो, तर नाइटो पाकेर वरिपरि पनि पुरै रातो फैलिएको छ भने यो चाहिँ पोसिबल सेभियर ब्याक्टेरियल इन्फेक्सन अथवा जेनरल डेन्जर साइन भयो, हैन। अर्को कुरा यहाँनिर स्किन पस्टुल पनि छ। छालामा, शरीरको कुनै पनि भागमा, हातमा होस्, खुट्टामा होस् अथवा पेटमा होस् अथवा निधारमा होस्, कुनै पनि भागमा छालामा यस्तो एउटा फोका आयो भने त्यो पनि ब्याक्टेरियाको लोकली इन्फेक्सन हो भनेर बुझिन्छ। अब कुरा रह्यो सर कतिवटासम्म यस्तो फोका भयो भने त्यो चाहिँ लोकल इन्फेक्सन हो त भने यो चाहिँ सातदेखि 8वटासम्म यस्तो फोका आयो भने त्यो चाहिँ सामान्य हो। त्योभन्दा बढी फोका आएको छ भने त्यो फेरि सेभियर ब्याक्टेरियल इन्फेक्सन हो, है त। त यो चाहिँ के भयो भने ब्याक्टेरियाको स्थानीय सङ्क्रमणलाई हामीले यसरी क्लासिफाई चाहिँ गर्छौँ है। पहिला हामी क्लासिफिकेसन पढौँ, त्यसपछि सबैको एक एक गरेर म्यानेजमेन्ट पनि पढौँला। पहिला क्लासिफिकेसन बुझ्न पर्यो। अब अर्को क्लासिफिकेसन हामीले अहिलेसम्म कतिवटा पढ्यौँ? तिनवटा पढ्यौँ। अहिलेसम्म हामी कतिवटा पढ्यौँ? तिनवटा। एकचोटि रिकल गर्छु। पिएसबिआई पनि पढ्यौँ, पोसिबल सेभियर ब्याक्टेरियल इन्फेक्सन पनि पढ्यौँ, त्यसपछि हामीले निमोनिया पनि पढ्यौँ। सबैलेसँग सोध्छु ल, फोकसली याद गर्दै जानु होला क्लासमा। पिएसबिआई पढिसक्यौँ, निमोनिया पढिसक्यौँ बच्चामा, त्यसपछि लोकल ब्याक्टेरियल इन्फेक्सन एलबिआई पढिसक्यौँ। अब हामी पढ्दैछौँ चौथो नम्बरको क्लासिफिकेसन भनेको no bacterial infection. No bacterial infection है। नो ब्याक्टेरियल इन्फेक्सन भनेको ब्याक्टेरियाको सम्भावित सङ्क्रमण नै नभएको हो। यो त राम्रो कुरा भयो नि त बच्चाको लागि, हैन। अब यो चाहिँ हामीले कसरी पत्ता लगाउने त? नो ब्याक्टेरियल इन्फेक्सन छ भने हामी कसरी पत्ता लगाउने? पहिला त बच्चाको हेड टु टो एक्जामिनेसन गर्नु पर्यो, हैन। त्यसपछि हामी अघि जुन माथिको साइनहरू हामी जति पढ्यौँ नि त, हैन, माथिको साइन हामी जति पनि पढ्यौँ नि त, माथिको साइन यदि एब्सेन्ट छ भने, हैन, बल्ल नै हामीले नो ब्याक्टेरियल इन्फेक्सन भन्ने हो। एक्जामिनेसन गर्ने, एक्जामिनेसनमा माथिको कुनै पनि साइनहरू चाहिँ छैन भने त्यसलाई हामी के भन्छौँ त? नो ब्याक्टेरियल इन्फेक्सन भनेर चाहिँ भन्छौँ है। ल, एउटा चाहिँ यो क्लासिफिकेसन भयो है। अब अर्को क्लासिफिकेसन चाहिँ हामी बच्चामा चाहिँ के हेर्छौँ भने जन्डिस सम्बन्धी कमलपित्त भन्छ नेपालीमा त्यसलाई, हैन, कमलपित्त, कमलपित्त, हैन, र इङ्ग्लिसमा यसलाई के भन्छ त? जन्डिस है। अब नवजात शिशुमा 2 महिनासम्मको बच्चामा हामीले जन्डिसको कसरी क्लासिफिकेसन गर्ने, के के समस्याहरू छ भने त्यसलाई चाहिँ हामीले क्लासिफिकेसन गर्ने त, हैन। अब जन्डिस हेर्नको लागि चाहिँ के भन्छ भने याद गर्नु होला, पहिला ड्युरेसन चाहिँ हामीले छुट्याउनु पर्छ, हैन। दुईटा कुरा याद गर्नु होला। जन्डिस क्लासिफिकेसन गर्नको लागि हामीले ड्युरेसन पहिला सोध्नुपर्छ, कहिले जन्डिस देखा पर्यो, त्यो भनेको ड्युरेसन भयो, हैन। त्यसपछि त्यो जन्डिसको जुन पहेँलोपना छ नि, कहाँसम्म फैलिएको छ, स्प्रेड के छ त, यो कुरा चाहिँ हामीले सोध्नुपर्छ, हेर्नुपर्छ। जन्डिस एनालाइसिस गर्नको लागि एउटा ड्युरेसन महत्त्वपूर्ण भयो र अर्को कहाँसम्म फैलिएको छ, यो कुरा चाहिँ महत्त्वपूर्ण भयो, हैन।
अब जन्डिसको क्लासिफिकेसन गर्दाखेरि एक नम्बरको क्लासिफिकेसन हामी पढ्छौँ सिभियर जन्डिस है त। सिभियर जन्डिस, सिभियर जन्डिस, ठिक छ। कडा जन्डिस भनेर यसलाई भन्छ, कडा कमलपित्त, सिभियर जन्डिस है। अब के कस्ता साइन भयो भने त्यसलाई तपाईँ सिभियर जन्डिस भन्नुहुन्छ। जन्डिसको क्लासिफिकेसन गर्नलाई मैले दुईटा कुरा यहाँ भने, एउटा ड्युरेसन सोध्नु पर्यो र कहाँसम्म फैलिएको छ त्यो सोध्नु पर्यो हैन। अब सिभियर जन्डिसमा चाहिँ के भन्छ भने बच्चाको जन्म भयो हैन, 24 घन्टाभित्रमै जन्डिस देखा पर्यो कि 24 घन्टाभित्रमा, विदिन 24 our जन्म भयो, 24 घन्टाभित्रमै जन्डिस देखा पर्यो भने त्यो चाहिँ के हो त? सिभियर जन्डिस हो हैन। अर्को कुरा के भन्छ भने वा भनेर भन्छ, वा। अब जन्डिस हेर्नको लागि चाहिँ हामी जन्डिसको साइन हेर्छौँ नि, yellowish colour of skin and mucous membrane हो। त्यो जुन येलोइस कलर जुन छ नि स्किन एन्ड म्युकस मेम्ब्रेनको, त्यो येलोइस कलर तपाईँको बच्चाको खुट्टा र पैतालासम्म फैलिएको छ भने, सरी हत्केला, पाल्म, हत्केला र पैतालासम्म फैलिएको छ भने, हत्केला भनेको खुट्टा र पैताला भनेको टङ स्लिप भयो है। हत्केला भनेको पाम र फुट। येलोइस कलर यदि हत्केला र पैतालासम्म स्प्रेड भएको छ भने, स्प्रेड भएको छ भने त्यो चाहिँ के भयो त? सिभियर जन्डिस भयो भनेर भन्छ है। त्यही भएर हाम्रो कम्युनिटी लेभलमै यो हामीले यसरी डायग्नोसिस गर्न सक्छौँ। अब हेल्थ पोस्टमा तपाईँको ल्याबको जाँच कहाँ हुन्छ त? हुँदैन नि त। हेल्थ असिस्टेन्ट अयब साथीहरूले ल्याबको जाँच गराउने होइन नि त हेल्थ पोस्टमा। हामीले त हेल्थ पोस्टमा यो सिबिआइएमएनसिआईको बुक चाहिँ पढ्ने र यही बुकको आधारमा चाहिँ हामी के गर्छौँ त? डायग्नोसिस गर्छौँ है। अब यो जन्डिस हेर्ने है त, फेसमा मात्र छ भने त्यो कडा खालको भएन। अब फेसमा पनि छ, यो हत्केलामा पनि छ, खुट्टामा हेर्दा पैतालासम्म पनि छ, यो पुरै माथिदेखि तलसम्मै पुरै पहेँलोपना छ, त्यसलाई हामी के भन्छौँ त? सिभियर जन्डिस भन्छौँ। हेरेर मात्र हामीले पत्ता लगाइदिने के। हात र खुट्टासम्म फैलिएको छ भने त्यो कडा खालको जन्डिस भयो। सो एउटा स्प्रेडको आधारमा हामी छुट्याउन सक्छौँ अथवा ड्युरेसनको आधारमा हामीले छुट्याउन सक्छौँ। अब खुट्टा र टाउको र खुट्टासम्म फैलिएको छैन तर 24 घन्टाभित्रमा यदि जन्डिस देखा पर्यो हैन, त्यो भनेको सिभियर जन्डिस भयो। दुईटामा कुनै एउटा भयो भने त्यसलाई हामी के भन्छौँ त? सिभियर जन्डिस भनेर भन्छौँ है। अर्को चाहिँ एउटा के छ त, दोस्रो नम्बरको क्लासिफिकेसनमा जन्डिस भनेर मात्र छ है त। जन्डिस भनेर मात्र छ, जसलाई चाहिँ हामीले कमलपित्त भनेर भन्छौँ। कमलपित्त, जन्डिसलाई हामीले कमलपित्त भनेर भन्छौँ हैन। अब यसमा चाहिँ के छ भने, फेरि अब ड्युरेसनको कुरा भयो। ड्युरेसन कहिले जन्डिस देखा पर्छ, ड्युरेसन र स्प्रेड दुईटा हामी हेर्छौँ हैन। अब यसमा चाहिँ के छ भने 24 घन्टा पछि हैन, 24 घन्टा पछि है, 24 घन्टा पछि चाहिँ देखा पर्यो हैन। र जुन यो येलो कलरको स्किन छ नि, येलो, त्यो चाहिँ हात र खुट्टासम्म नफैलिएको, हात र खुट्टासम्म नफैलिएको, नो स्प्रेड, त्यसलाई हामी के भन्छौँ त? त्यसलाई जन्डिस भनेर मात्र भन्छौँ। थोरै फरक भयो नि त। माथिको सिभियरमा के थियो? 24 घन्टा भित्र थियो भने यो जन्डिसमा के छ? 24 घन्टा पछि छ। योभन्दा अलि यो कम सेभेरिटी भयो नि त। यसमा खुट्टासम्म स्प्रेड भएको छ तर जन्डिसमा मात्र हात र खुट्टासम्म फैलिएको छ। सिभियर र जन्डिसमा यति फरक छ।
अर्को क्लासिफिकेसन के छ त? अर्को क्लासिफिकेसन छ नो जन्डिस है। अर्को क्लासिफिकेसन के आयो? नो जन्डिस हैन, पहेँलोपना नभएको, जन्डिस नभएको हैन। नो जन्डिसमा जन्डिसको साइन चाहिँ नभएको, जन्डिसको साइन चाहिँ नभएको, साइन नभएको, यसलाई हामी के भन्छौँ त? नो जन्डिस भनेर भन्छौँ है। अब रह्यो कुरा कि हामी थ्योरी बेसमा अब यसबाट सब्जेक्टिभ क्वेसन कस्तो आउँछ, यो चाहिँ तपाईँको मोडेल क्वेसनको रूपमा है कस्तो आउँछ त? दुई प्रकारको क्वेसन चाहिँ आउँछ, याद गर्नु होला। एउटा सिबिआइएमएनसिआईबाट सोध्न सक्छ, अर्को चाइल्ड हेल्थपट्टिबाट पेडियाट्रिकबाट सोध्न सक्छ। मैले के भने प्रश्न दुई प्रकारको हुन सक्छ, सिबिआइएमएनसिआईबाट सोध्न सक्छ र अर्को कुरा पेडियाट्रिक जुन हुन्छ नि हाम्रो चाइल्ड हेल्थ सोध्न सक्छ। पेडियाट्रिकमा क्लिनिकल कुरा, प्याथोलोजिकल र फिजियोलोजिकल भन्छ। सिबिआइएमएनसिआईले के भन्छ भने सिभियर जन्डिस, जन्डिस र नो जन्डिस। सिबिआइएमएनसिआईले तीनवटा डायग्नोसिस र क्लासिफिकेसन भन्छ, तर पेडियाट्रिकले के भन्छ भने प्याथोलोजिकल र फिजियोलोजिकल। यो भनेको क्लिनिकल एस्पेक्ट भयो है, यसमा धेरै कुरा हुन्छ। तर सिबिआइएमएनसिआईले धेरै कुरा गर्दैन, यसले जस्ट तपाईँ आफ्नो आँखाले एक्जामिन गर्नु र डायग्नोसिस गरिदिनु, सिभियर हो कि जन्डिस हो कि नो जन्डिस। तर प्याथोलोजिकल र फिजियोलोजिकलमा ल्याबको पनि आवश्यकता पर्छ, यति फरक छ। अब क्वेसनको प्याटर्न कस्तो हुनसक्छ भने तपाईँले क्वेसन तोकेरै भनिदिन्छ है त कि सिबिआइएमएनसिआईको अनुसार है क्वेसन चाहिँ classify jaundice of under 2 month of children according to CBIMNCI। अब याद गर्नुहोस् है, सिबिआइएमएनसिआई तोकेको छ भने हामी माथिको जे जे कुरा पढ्यौँ नि त्यही कुरालाई चाहिँ हामीले क्लासिफाई गरिदिने हो, ठिक छ। अब यसको एन्सर कुन प्याटर्नमा लेख्ने, अब मैले पढाउनलाई त लाइन बाई लाइन लेखे हो तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर, तर तपाईँले इक्जाममा लेख्दाखेरि कसरी गर्नु पर्यो भने इक्जाममा लेख्दाखेरि चार्ट बनाएर लेख्नु पर्यो ल, यसरी कोलम बनाएर एउटा कोलममा चाहिँ के लेख्नु भने साइन लेख्नु हैन, अर्को कोलममा चाहिँ के लेख्नु भने क्लासिफिकेसन लेख्नु है, अर्को कोलममा के लेख्नु त क्लासिफिकेसन लेख्नु। अब यदि म्यानेजमेन्ट सोधेको छ भने अर्को कोलममा म्यानेजमेन्ट पनि यसरी लेखिदिनुहोस् है। अब साइनमा के थियो त? अब क्लासिफिकेसनमा सिभियर जन्डिसको लागि लेखिदिनुहोस् हैन, सिभियर जन्डिसमा जुन जुन साइन भने नि मैले त्यो साइन चाहिँ यहाँनिर लेखिदिनुहोस् हैन। त्यसपछि के लेख्नुहोस् भने जन्डिसको चाहिँ यसरी साइन लेखिदिनुहोस् हैन, र अर्को कुरा नो जन्डिसको यसरी साइन लेखिदिनु, ठिक छ। यसरी एउटा कोलम बनाएर चाहिँ तपाईँले लेख्नुपर्छ एन्सरमा। सो यसको एन्सर कसरी लेख्ने त? यसको एन्सर चाहिँ हामीले यसरी लेख्ने। अब सिभियर जन्डिसमा ड्युरेसन के थियो त? लेस देन 24 our, अनि पाल्म र सोलसम्म के थियो त? जन्डिस फैलेको थियो, यो कुरा हो। यो जन्डिसमा के थियो त? मोर देन 24 our र हत्केला र पैतालासम्म चाहिँ फैलिएको छैन, यो लेखिदिनु पर्यो। नो जन्डिसमा चाहिँ के भयो भने नो साइन अफ जन्डिस, यति त फरक छ नि। यसरी चाहिँ हामीले अब म्यानेजमेन्ट सोधेको छ भने अहिले म म्यानेजमेन्ट पढाउँछु, त्यसपछि चाहिँ हामीले म्यानेजमेन्ट यसरी लाइन बाई लाइन गरेर यसको व्यवस्थापन पनि हामीले लेखिदिनु पर्ने चाहिँ छ।
यसको लेख्ने तरिका चाहिँ यसरी हो। ल, यहाँसम्म क्लियर छ सबैजनाको? ल, अब चाहिँ लेख्न सक्नुहुन्छ त खतराको चिन्ह, अनि त्यसपछि जन्डिसको क्लासिफिकेसन। ओके, सकिन्छ सकिन्छ, लेख्नुहुन्छ है। ल, थोरै अब हामीले यसको म्यानेजमेन्ट चाहिँ यहाँनिर पढ्छौँ। ल, यसको म्यानेजमेन्ट यहीँनिर म लेख्छु। ल, अघि हामीले यो पोसिबल सिभियर ब्याक्टेरियल जुन इन्फेक्सन भन्यौँ नि, यो खतराको चिन्ह जुन भन्यौँ नि हैन, त्यसको म्यानेजमेन्ट अब कसरी गर्ने ए त्यो कुरा चाहिँ हामी यहाँनिर हेर्छौँ। म्यानेजमेन्टमा के भन्छ भने नि कि बच्चाको सेभेरिटीको बारेमा, बच्चाको जुन गम्भीर अवस्था छ नि यसको सेभेरिटीको बारेमा हामीले जहिले पनि प्यारेन्ट्सलाई तुरन्त जानकारी गराइदिनुपर्छ है। सेभेरिटीको बारेमा के गर्नु पर्यो त? प्यारेन्ट्सलाई इन्फर्मेसन गरिदिनुपर्छ, ठिक छ। र कडा खालको इन्फेक्सन छ, सेभियर इन्फेक्सन छ भने त्यसलाई चाहिँ हामीले आफ्नो संस्थामा एम्पिसिलिन हुन्छ वा जेन्टामाइसिन हुन्छ है त, यो दुईटा मध्ये कुनै एउटा सिङ्गल डोज लगाएर हैन, एम्पिसिलिन अथवा जेन्टामाइसिन हामीले सिङ्गल डोज लगाएर के गरिदिन्छौँ त? रिफर गरिदिन्छौँ है। के गरिदिन्छौँ त? बाहिर रिफर गरिदिन्छौँ। र यो एम्पिसिलिन र जेन्टामाइसिन इन्ट्रामस्कुलर रुटबाट दिनुपर्छ है। यो दुईटा कुरा म्यानेजमेन्टमा याद गर्नुहोला। कडा खालको इन्फेक्सन अघि हामी पढ्यौँ नि, खतराको चिन्ह हो, यसको म्यानेजमेन्ट कसरी गर्ने त? पहिला सेभेरिटीको बारेमा चाहिँ प्यारेन्ट्सलाई इन्फर्मेसन दिने र आफ्नो संस्थामा उपलब्ध भएको एम्पिसिलिन अथवा जेन्टामाइसिन चाहिँ के गर्ने भने लगाउने र रिफर गरिदिने। रिफर गर्दै गर्दा केही कुराहरू चाहिँ हामीले परामर्शको रूपमा चाहिँ दिनपर्छ है। केही कुरा चाहिँ हामीले परामर्शको रूपमा दिनुपर्छ, जस्तो कि बच्चालाई ब्रेस्ट फिडिङ गराइराख्नुपर्छ, किनभने बच्चालाई ब्रेस्ट फिडिङ गराउनु भयो भने गएन भने, ब्रेस्ट फिडिङ गराउनु भएन भने हाइपोग्लाइसेमिया हुन सक्छ। त्यस कारणले गर्दा हाइपोग्लाइसेमियाबाट रोकथाम गर्नको लागि बच्चालाई कन्टिन्यू रूपमा ब्रेस्ट फिडिङ गराउँदै लैजानुपर्छ। अर्को कुरा, बच्चालाई रिफर गर्दै गर्दाखेरि बच्चालाई पुरा काखीमा समातेर बच्चालाई न्यानो बनाएर कङ्गारू मदर केयर गरेर लैजानुपर्छ, नत्र भने बच्चालाई हाइपोथर्मिया पनि हुन सक्छ है। यो कुरा चाहिँ हामीले के गर्नु पर्यो त? यो कुरा चाहिँ हामीले एटलिस्ट बच्चाको प्यारेन्ट्सलाई जानकारी गराइदिनु पर्यो। चारवटा कुरा भयो। पहिला त सेभेरिटीको बारेमा जानकारी दिने, एम्पिसिलिन वा जेन्टामाइसिन एक डोज लगाइदिने, रिफर गरिदिने हायर सेन्टरमा। हायर सेन्टरमा रिफर गर्दै गर्दाखेरि दुध खुवाउनलाई भन्ने, बच्चालाई न्यानो पारेर लैजानलाई भन्ने, यति कुरा लेख्नुभयो भने तपाईँको म्यानेजमेन्ट सक्यो सिभियर ब्याक्टेरियल इन्फेक्सन। अब आयो निमोनिया। निमोनियालाई चाहिँ तपाईँ कसरी म्यानेज गर्नुहुन्छ हैन? निमोनियालाई चाहिँ के भनेको छ भने एमोक्सिसिलिन दिनलाई भनेको छ है त। एमोक्सिसिलिन यो ओरली है त, एमोक्सिसिलिन ओरली। अब यसको डोज छुट्टै हामी पढौँला। जस्ट हामी के गर्नु पर्यो त, एमोक्सिसिलिन ओरली कति दिनसम्म दिनु पर्यो त, 7 दिनसम्म दिनु पर्यो है। र फलोअप चाहिँ 3 दिनमा बोलाउनु पर्यो है। निमोनियाको म्यानेजमेन्टमा हामी दुईटा कुरा याद राख्नु पर्यो, कुन औषधि दिने र फलोअप कति दिनमा बोलाउनु। त निमोनियाको उपचारको लागि हामीले एमोक्सिसिलिन औषधि दिने र 3 दिनमा चाहिँ फलोअप बोलाउने भनेर चाहिँ भन्छ है। एमोक्सिसिलिन बीडी दिनुपर्छ 7 दिनसम्म, निमोनियाको म्यानेजमेन्टमा 7 दिनसम्म है। अब आयो ब्याक्टेरियाको स्थानीय सङ्क्रमण, यसको म्यानेजमेन्ट हामीले कसरी गर्ने त? यसको म्यानेजमेन्ट स्थानीय सङ्क्रमणमा पनि के हो भने एमोक्सिसिलिन नै हो। स्थानीय सङ्क्रमणमा पनि एमोक्सिसिलिन नै हो है। एमोक्सिसिलिन के भन्छ भने तपाईँ आफ्नै संस्थामा स्ट्याट डोज दिइहाल्नुहोस्, त्यसपछि के गर्नु भने दिनको 2 चोटि बिहानै बेलुका 5 दिनसम्म दिनुहोस् भनेर भन्नुहोस्, 5 डेजसम्मको लागि दिनुहोस् हैन। र त्यसपछि फलोअप चाहिँ कति दिनमा बोलाउनुहोस् त, 3 दिनमा बोलाउनुहोस् है। यो ब्याक्टेरियाको स्थानीय सङ्क्रमणको लागि भयो, ठिक छ। अब ब्याक्टेरियाको नो इन्फेक्सन छ भने हामीले केही पनि गर्न परेन। अब आउनुहोस् जन्डिस है त, कडा खालको जन्डिस छ भने यसलाई हामीले कसरी म्यानेज गर्ने त हैन, यसलाई चाहिँ हामीले कसरी म्यानेज गर्ने? जति पनि कडा खालको इन्फेक्सन छ त्यसको म्यानेजमेन्टमा हैन, सुरुमै मैले भनेको थिएँ प्यारेन्ट्सलाई के जानकारी गराउनु पर्छ रे। जस्तो कि हामीले ब्याक्टेरियाको सिभियर इन्फेक्सनको बारेमा हामीले प्यारेन्ट्सलाई के जानकारी गराउनलाई भनेको, ल कसले भन्नुहुन्छ? कुनै पनि कडा किसिमको क्लासिफिकेसन छ भने सुरुमा हामी म्यानेजमेन्ट गर्नुभन्दा अगाडि प्यारेन्ट्सलाई एउटा कुराको जानकारी गराउनुपर्छ। त्यो कुरा चाहिँ के हो?
सिभिरिटी।
सेभेरिटी। यो चाहिँ एउटा फर्मुला याद राख्नुहोस् है, सबैमा चाहिँ यो लेख्न परेन। जति पनि कडा खालको क्लासिफिकेसन छ नि, तपाईँको सिभियर निमोनिया होस्, सिभियर ब्याक्टेरियल इन्फेक्सन होस्, सिभियर जन्डिस होस्, सिभियर मालन्युट्रिसन होस्, जति पनि क्लासिफिकेसनहरू आउँछ त्यसको म्यानेजमेन्टको पहिलो नम्बर पोइन्ट फर्मुला आमालाई वा प्यारेन्ट्सलाई हामीले बच्चाको गम्भीरता, जटिलता, सेभेरिटीको बारेमा चाहिँ जानकारी गराउनु पर्छ है। ल एकजनाले कमेन्टमा लेख्नुभयो सेभेरिटी, thank you तपाईँलाई। यसरी फोकसली पढ्दै जाने हो है, धेरै हामीले हतार गरेर बुझ्दै नबुझ्ने गरी पढ्यौँ भने केही पनि याद हुँदैन। पहिलो कुरा हामीले सेभेरिटीको बारेमा के गर्ने त, प्यारेन्ट्सलाई जानकारी चाहिँ गराइदिने है त। अर्को कुरा चाहिँ के गर्ने त, सिभियर इन्फेक्सनमा जेन्टामाइसिन है त, जेन्टामाइसिनको सिङ्गल डोज दिने, जेन्टामाइसिनको सिङ्गल डोज आइएम दिने है त। र के गर्ने त भन्दाखेरि रिफर गरिदिने, refer to higher infection. Severe जन्डिसमा हामी के गरिदिने त, रिफर गरिदिने हैन। सेभेरिटीको बारेमा प्यारेन्ट्सलाई जानकारी दिने, जेन्टामाइसिन दिने, रिफर गरिदिने। अब अर्को फर्मुला बताउँदैछु है म्यानेजमेन्टमा लेख्नको लागि। म्यानेजमेन्टमा के भनेको थिएँ कि बच्चालाई चाहिँ समय समयमा 2-2 घन्टामा स्तनपान गराइराख्नुपर्छ, ब्रेस्ट फिडिङ गराइराख्नुपर्छ भनेर सल्लाह दिने। काउन्सिल टु प्यारेन्ट्स अथवा counsel to mother about breast feeding To prevent hypoglycaemia, यति लेखिदिनु पर्यो। त्यसपछि कङ्गारू मदर केयर गर्दै लैजानु पर्यो, यो कुरा पनि लेखिदिनु पर्यो। ठिक छ, 1 2 3, तीनवटा पोइन्ट यो भयो। दुईटा अझै मौखिक रूपमा मैले भनेको कुरा चाहिँ तपाईँले लेखिदिनु पर्यो, एउटा ब्रेस्ट फिडिङको कुरा, एउटा कङ्गारू मदर केयरको कुरा है। ल, अब हामी म्यानेजमेन्ट पढौँ जन्डिसको। 24 घन्टा पछि देखा पर्ने हात र खुट्टासम्म जन्डिस नफैलिएकोलाई हामीले जन्डिस भन्छौँ क्लासिफिकेसनमा। अब जन्डिसको म्यानेजमेन्ट चाहिँ कसरी गर्ने हैन? जन्डिसको केही गर्नु पर्दैन, यो सामान्य धेरै बच्चालाई हुन्छ हैन। यसलाई चाहिँ घरमै उपचार गर्नलाई भन्ने है त, घरमै केयर गर्नलाई चाहिँ भन्नु पर्यो। ठिक छ। अब घरमै केयर गर्नलाई भन्नको लागि हामीले के गर्नु पर्यो त? बच्चालाई बिहानको घाम जुन हुन्छ नि, मिठो घाम जुन हुन्छ नि, त्यसमा चाहिँ राख्नलाई चाहिँ सल्लाह दिने है त। 20 मिनट जति आँखामा कालो कपडा चाहिँ ढाकेर बिहानको मिठो घाममा चाहिँ बच्चालाई राख्नुहोस् भनेर चाहिँ हामीले सल्लाह दिने। घरमै शिशुलाई हेरचाह गर्न आमालाई सल्लाह दिनुहोस् भनेर लेख्ने, होम ट्रिटमेन्ट हैन। अर्को एउटा के जानकारी गराइदिने भने हैन, जुन सिभियर जन्डिसको जुन साइन एन्ड सिम्टम छ नि, हो त्यो चाहिँ इन्फर्मेसन गराइदिने कि यदि बच्चाको जन्डिस हात र खुट्टासम्म फैलियो भने तुरन्त रिफर भएर यहाँ आउनु, संस्थामा आउनुहोस् भनेर के गर्नु पर्यो त जनाइदिने। घरमा हेरिराख्नुहोस् है, बच्चाको हात र खुट्टासम्म पहेँलोपना यदि फैलियो भने तुरन्त अस्पताल लिएर आउनुहोस्। सिभियर जन्डिसको बारेमा जानकारी चाहिँ गराइदिने है। त्यसपछि के गर्ने त? ब्रेस्ट फिडिङको बारेमा हामीले काउन्सिलिङ गर्ने, बच्चालाई चाहिँ प्रोपर ब्रेस्ट फिडिङ गराइराख्नु पर्यो भनेर काउन्सिलिङ गर्ने हैन। र घाममा राख्ने कुरा जुन छ नि, कति समय घाममा राख्ने त? 1.5 आवर, आधी घन्टा चाहिँ घाममा राख्ने। अब घाम भन्नाले कस्तो घाम त? बिहानको कलिलो घाम के, छाला नपोल्ने घाम, भर्खर भर्खर सूर्य उदयको हुन्छ नि, त्यो कलिलो घाममा बच्चालाई पुरै नाङ्गै पारेर राख्ने, कपडा लगाएर राख्यो भने फाइदा छैन। बच्चालाई कस्तो राख्नु पर्यो त? बिहानको घाममा चाहिँ नाङ्गै राख्नु पर्यो। तर याद गर्नु, बच्चाको आँखा अलिकति सेन्सिटिभ हुन्छ, आँखामा कपडा राखेर राख्नुपर्छ। डाइरेक्ट सनलाइटमा आँखा गर्दाखेरि बच्चा अलिक तिर्मिराउँछ हैन। त्यस कारणले गर्दा पुरै नाङ्गै पारेर मजाले हात खुट्टा चलाएर खेलोस् हैन, आधी घन्टा घाममा राखिदिने है। र बच्चालाई चाहिँ किप वार्म, न्यानो पारेर, न्यारो के अरे न्यानो पारेर राख्ने। यी कुराहरू चाहिँ तपाईँको जन्डिसको म्यानेजमेन्ट भयो। जन्डिसको म्यानेजमेन्टमा कुनै औषधि दिनुपर्छ कि पर्दैन? ल भन्नुहोस् त, जन्डिसको म्यानेजमेन्टमा कुनै औषधि दिनुपर्छ कि पर्दैन? मेडिसिनको रोल छ कि छैन? आइएमएनसिआईले के भन्छ? कतै औषधिको नाम हेर्नुभयो त जन्डिसको म्यानेजमेन्टमा? त्यसमा कति छैन?
छैन सर।
देखे छैन।
हजुर,
जन्डिसमा मेडिसिन देखेकै छैन, नामै छैन त।
मेडिसिनको नामै छैन नि त। सिभियर जन्डिसमा फेरि जेन्टामाइसिनको कुरा छ है, याद गर्नु होला। सिभियर जन्डिसमा जेन्टामाइसिन एक डोज दिने, रिफर गर्ने हो। तर जन्डिसमा के छ भने जन्डिस मात्र छ, हात र खुट्टातिर फैलिएको छैन, 24 घन्टा पछि जन्डिस देखा परेको छ भने त्यसको औषधि भनेको सनलाइट नै हो। आधी घन्टा बच्चालाई नाङ्गो पारेर कलिलो घाममा राखिदिने। अब सुशीलाले भन्नुभयो कि औषधिको नामै देखेको छैन। जन्डिसको लागि औषधि भनेको यो भयो है त, आधी घन्टा घाम। फार्माकोलोजिकल मेडिसिन होइन, तर म्यानेजमेन्ट चाहिँ यो भयो। औषधि मेडिसिनको रोल छैन यसमा है। ल, अब आयो नो जन्डिस। अब जन्डिस नै छ भनेर कुनै औषधि उपचार गर्नु पर्यो त? परेन नि त। घाममा राख्नु पर्यो त? परेन नि त। नो जन्डिसको लागि चाहिँ केही पनि गर्नु पर्दैन। नो जन्डिसको लागि के गर्नु पर्यो? नो जन्डिसको लागि घरमै केयर गर्नु पर्यो, होम केयर। मजाले बच्चाको हेरचाह गर्नु पर्यो, न्यानो बनाइराख्नु पर्यो, ब्रेस्ट फिडिङ गराइराख्नु पर्यो। नो जन्डिसको लागि केही पनि गर्नु परेन। यति कुरा चाहिँ हामी म्यानेजमेन्टमा लेख्छौँ है त। थोरै खानु मिठो खानु भन्छ, त्यही भएर हामीले थोरै पढौँ तर याद हुने गरी पढौँ। अब अलिकति समराइज गरौँ न है, अलिकति समराइज गरौँ न। अब पालो तपाईँहरूकै छ है, पालो तपाईँहरूकै छ। म क्वेसन सोधेर तपाईँहरूले समराइज गराउँछु होइन। अहिलेसम्म हामी क्लासिफिकेसनमा पिएसबिआई भनेर पढ्यौँ, पोसिबल सिभियर ब्याक्टेरियल इन्फेक्सन भनेर पढ्यौँ होइन। त्यसपछि लोकल ब्याक्टेरियल इन्फेक्सन भनेर पढ्यौँ, नो ब्याक्टेरियल इन्फेक्सन यो पनि पढ्यौँ। त्यसपछि सिभियर जन्डिसको बारेमा पनि जान्यौँ, सिभियर जन्डिस, त्यसपछि जन्डिस होइन, त्यसपछि नो जन्डिस है त। यति कुरा त हामीले बुझिसक्यौँ नि त। तर याद गर्नु पर्यो के त, हामी अहिले कति उमेरदेखि कति, 0देखि 59 डेजसम्मको मात्र पढिरहेको छु ल। अहिले हामी 2 महिनाभन्दा माथि गएकै छैनौँ। अहिले बच्चाको उमेर हामी 2 महिनासम्मको मात्रै अहिले अध्ययन गरिरहेछौँ। ल, एकजनाले भनिदिनुहोस् त, पिएसबिआई को दुईवटा जति साइन भनिदिनुहोस् है, म नाम भनेरै सोध्छु। अनिवार्य अनम्युट गरेर बोल्नु होला ल, इग्नोर गर्न पाइँदैन। ओके, मैले कोसँग सोधौ? आरएजे को हुनुहुन्छ? राज। तपाईँ जोइन भएर बाहिर बसे जस्तो लाग्यो, यसरी कसरी पढाइ हुन्छ यार, हुँदैन नि त। जुममा जोइन भइसकेपछि त मजाले रेडी भएर फोकसली पढ्नु पर्यो नि। यही हो क्या गाह्रो, सधैँभरि अनलाइन क्लासमा पैसा पेमेन्ट गर्नुभयो, फोकस भएर पढ्नु भएन, कहाँबाट याद हुन्छ त? एटलिस्ट पढ्ने समयमा मजाले सबै काम छोडेर तयारी गर्नु पर्यो नि, होइन? गाह्रो छ, त्यसरी त हुँदैन नि त। ओके, अब म सोध्छु कल्पना अधिकारी अनम्युटमा बस्नु भएको छ। कडा खालको जुन भने नि मैले bacterial infection, possible severe bacterial infection, त्यसको 3वटा भनिदिनु त। हुन त 9वटा छ, 9वटा पढाएको, 3वटा कुनै भनिदिनु न।
सर म भनौँ?
अँ भन्नु, तपाईँले नै भन्नु त।
सर, फर्स्टमा छ दुध चुस्नै नसकिने वा के अरे निल्नै नसकिने। सेकेन्डमा छ कन्भल्जन।
ठिक छ।
अनि हजुर, कम्पन। अनि त्यसपछि थर्डमा छ फास्ट इन्ड्रोइङ।
हजुर।
फोरमा छ हाई फिभर।
चेस्ट इन्ड्रोइङ, फास्ट इन्ड्रोइङ, चेस्ट।
हजुर, चेस्ट चेस्ट इन्ड्रोइङ छ। हजुर, अनि high fever, temperature more than 37.5 degree Celsius भन्दा माथि।
temperature 37। हजुर।
त्यसपछि नाकको फोरा फुलेको।
हजुर। एकदमै राम्रो है।
कर्नेटो क्राई।
हो, यसरी सबैले समय निकाल्नु पर्यो।
अम्बालिकल।
अरूहरूसँग हेर्नु न, सबै क्लासमा हुनुहुन्छ, सोद्धाखेरि एन्सरै आउँदैन, के हो के हो ताल। अनि यसरी पढाउनै मजा नआउने कि।
अनि सेभेनमा छ हजुर, अम्बालिकल रेडनेस। एटमा छ तपाईँको स्प्रेड टु
हो, अब यो अम्बिलिकस रेडनेस जुन छ नि, त्यो स्प्रेड टु स्किन, छालासम्म फैलिएको।
हजुर। हजुर, फैलिएको, हजुर सर। अनि एटमा छ लेथार्जिक मुभमेन्ट, जस्तै बच्चा धेरै नचलिनु। अनि नौमा छ फास्ट ब्रेथिङ सर।
ए
त्यसमा नि दुईटा क्राइटेरिया छ, 0देखि 7 दिनको चाहिँ मोर देन 60 वा 60 भन्दा बढी।
हात।
अनि त्यसमा छ फेरि अर्कोमा छ 7देखि 59 डेजको 60 वा 60 भन्दा माथि भयो भने निमोनिया भन्ने।
ठिक छ, ठिक छ, धन्यवाद, एकदमै राम्रो। यो यसै हो नि त, याद गर्दै जानु पर्यो, लेख्दै जानु पर्यो। ल, हाम्रो धन बहादुरजीले भन्नुहोस् त अब यो के भन्छ भने चाहिँ सिभियर जन्डिसको साइन भनिदिनुहोस् है।
Sir, good morning.
Good morning.
Severe जन्डिसमा चाहिँ यो विदिन 24 आवर्समा हुन्छ सर।
ड्युरेसन एउटा विदिन 24 आवर्स भयो। अब स्प्रेडको के छ?
अनि यसमा चाहिँ पाम एन्ड फुटसम्म चाहिँ फैलिएको हुन्छ।
पाम र सोलसम्म जन्डिस फैलिएको, भेरी नाइस। यसलाई हामी सिभियर जन्डिस भन्छौँ। अब कोसँग सोधौँ भने पार्टिसिपेन्टको सङ्ख्या मात्रै घट्यो त, यसरी घट्नु भएन। अब चाहिँ म भोलिन्टियरली, ल अब दुईजना बाहेक, एन्सर दिएको बाहेक भन्नु होला लोकल ब्याक्टेरियल इन्फेक्सनको।
यसमा चाहिँ अम्बैलिकल रेड हुन्छ अनि अम्बैलिकलमा चाहिँ पस डिस्चार्जहरू देखिन्छ।
हजुर, अम्बिलिकल रेड अथवा पस।
अनि आईबाट पस डिस्चार्जहरू पनि देखिन्छ।
आईबाट नै पस आउँछ।
अनि स्किनमा चाहिँ त्यो रेडहरू हुन्छ नि।
स्किनमा पस देखा पर्छ, पस्ट्युल, तर 7 देखि 8वटा नम्बरसम्म
अब त्यसमा कतिसम्म देखिन्छ भन्ने हुन्छ, 7देखि 8 भन्दा
माथि छ भने त्यो फेरि कडामा जान्छ।
हजुर।
ओके, ल अलिकति समराइज भयो रिभिजन गर्दाखेरि। अब चाहिँ हामी पढ्छौँ अर्को समस्या जल वियोजनको है त। अब अर्को हामी समस्या पढ्छौँ जल वियोजन, जसलाई इङ्ग्लिसमा हामी के भन्छौँ त डिहाइड्रेसन भनेर भन्छ। डिहाइड्रेसन जल वियोजनको धेरै इम्पोर्टेन्ट छ, एकदमै सोधिराखेको चाहिँ हुन्छ इक्जाममा जल वियोजनबाट। ल, जल वियोजनको म्यानेजमेन्ट पनि सोध्छ र जल वियोजनको के सोध्छ भने तपाईँको चाहिँ क्लासिफिकेसन पनि सोध्छ है। जल वियोजनमा पनि तीनवटा क्लासिफिकेसन छ। एउटा चाहिँ के छ भने सिभियर डिहाइड्रेसन छ, कडा जल वियोजन, एउटा सिभियर डिहाइड्रेसन छ। अर्को चाहिँ के छ भने सम डिहाइड्रेसन छ, सम छ, सम डिहाइड्रेसन, केही जल वियोजन यसलाई हामी भन्छौँ। र अर्को छ नो डिहाइड्रेसन, जल वियोजन नै नभएको पनि छ है। याद गर्नु, जल वियोजनको कतिवटा क्लासिफिकेसन भयो? तीनवटा भयो। एउटा सिभियर डिहाइड्रेसन, अर्को सम डिहाइड्रेसन, अर्को नो डिहाइड्रेसन। यसमा माइल्ड, मोडरेट, सिभियर कतै लेखेको छ? छैन नि त। माइल्ड र मोडरेट कतै पनि छैन। तर स्टुडेन्टहरूको माइन्ड सेटअप के हुन्छ भने माइल्ड भनेको थोरै, मोडरेट भनेको त्योभन्दा अलिकति बढी, र सिभियर भनेको कडा। यसरी माइन्ड सेटअप हुन्छ, जुन चाहिँ रङ हो। जल वियोजनमा के छ? एउटा कडा छ सिभियर, अर्को सम छ केही, अर्को छ नो छ है। सो डिहाइड्रेसनमा दुईटा एस छ, एउटा सिभियरको एस छ, अर्को एउटा समको एस छ, अर्को त एउटा नो भइ नै हाल्यो। यो याद गर्नको लागि दुईटा एस भनेर याद गर्नुहोस्, सिभियर र सम छ र अर्को नो छ हैन। यसमा माइल्ड मोडरेटको काहीँ पनि कुरा छैन। सो यस यस एन छ, सिभियर, सम र नो छ। यसरी हामीले माइन्डमा सेट गरिहाल्नुहोस् है। सिभियर छ, सम छ, नो छ, माइल्ड र मोडरेट छैन। माइल्ड र मोडरेट दिमागमा छ भने एउटा पेपरमा लेखेर च्यातेर फालिदिनुहोस्, ठिक छ। सिभियर छ, सम छ, नो छ। अब रह्यो कुरा सिभियर के के साइन एन्ड सिम्टम भयो, के के साइन भयो भने हामीले कडा जल वियोजन भनेर भन्ने त हैन। त्यो चाहिँ हामी यहाँनिर हेरौँ, ठिक छ। बच्चा चाहिँ लेथर्जिक छ, ठिक छ, एकदमै सुस्त छ भनेर लेथर्जिक छ भने चाहिँ हामीले एउटा साइन चाहिँ मान्छौँ। लेथर्जिक छ, बच्चाको मुभमेन्ट कम छ। लेथर्जिक भन्नाले यही त हो नि, मुभमेन्टमा हात र खुट्टा चलाउन सकिरहेको छैन, त्यसलाई हामी लेथर्जिक भन्छौँ, होइन? अथवा अनकन्सियस। अब अलिकति विद्यार्थीहरूमा यो कन्फ्युजन चाहिँ हुन्छ, सर लेथार्जिक र अनकन्सियसमा के फरक छ त? लेथर्जिक र बेहोसमा के फरक छ होला? यसलाई पनि हामीले मजाले बुझौँ ल। लेथर्जिक भनेको एकदमै सुस्त छ कि बच्चा एकदमै सुस्त छ, हातलाई जोरले चिमाट्यो भने अलिकति उठाउँछ फेरि सुस्त भइहाल्छ, निधारमा अलिकति चिमाट्यो भने अलिकति मुख खुम्च्याउँछ फेरि सुस्त भइहाल्छ। यो चाहिँ लेथर्जिक भयो। चलाउँदा मात्र चल्छ भने त्यसलाई हामीले लेथर्जिक भन्छौँ, होइन? बेहोस भनेको जति चलाउँदा पनि नचल्नेलाई हामीले बेहोस भन्छौँ कि। सो लेथर्जिक छ अथवा अनकन्सियस छ अथवा मुभमेन्टमा कमी छ, एउटा यो भयो साइन सिभियर डिहाइड्रेसनको। अर्को चाहिँ के छ भने सङ्केन आइज भनेर भन्छ, आँखा गडेको, सङ्केन आइज। अर्को चाहिँ एउटा साइन चाहिँ के छ भने कि स्किन पिन्च हामीले गर्छौँ, बच्चाको छाला तानेर छोड्छौँ के, जस्तो कि यो स्किन हो, यसलाई हामी यसरी तान्छौँ, होइन? एब्डोमेनको विशेष गरेर स्किन पिन्च गर्छौँ, माथितिर तान्छौँ। स्किन पिन्च गरेर छोड्दा, त्यो छोड्दाखेरि याद गर्नु होला धेरै बिस्तारै फर्किन्छ, धेरै बिस्तारै। यहाँ शब्द शब्दको खेल छ है, बिस्तारै नलेख्नु होला, धेरै बिस्तारै, सिभियर छ नि त, त्यही भएर यसमा धेरै बिस्तारै फर्किन्छ। अब धेरै बिस्तारै भन्नाले कस्तो धेरै बिस्तारै त सर, यसको समय अवधि पनि त हुन्छ नि त, मोर देन 2 सेकेन्ड भनेर भन्छ है, मोर देन 2 सेकेन्ड, 2 सेकेन्डभन्दा बढी टाइम लगाएर त्यसको छाला तानेर छोड्दाखेरि फर्किन्छ भने त्यसलाई हामीले सिभियर डिहाइड्रेसन अन्तर्गत राख्छौँ। यो तिनवटा मध्ये कुनै दुईवटा छ भने, तिनवटै हुनुपर्छ भन्ने छैन, यसमा कम्तीमा कुनै दुईवटा छ भने हामीले त्यसलाई सिभियर डिहाइड्रेसन भनेर भन्छौँ। लेथार्जिक भयो अथवा सङ्केन आइज भयो अथवा छाला तानेर छोड्दाखेरि धेरै बिस्तारै फर्किन्छ भने यो चाहिँ के हो त, सिभियर डिहाइड्रेसन भयो है। अर्को कुरा छ अब सम डिहाइड्रेसनमा के के साइनहरू चाहिँ हुन्छ त? सम डिहाइड्रेसनमा के हुन्छ त भने बच्चा एकदमै छटपटिने खालको हुन्छ कि, छटपट छटपट गरिराखेको हुन्छ, इरिटेट हुन्छ बच्चा, इरिटेट हुन्छ, इरिटेट हुन्छ। अर्को पोइन्ट छाला तानेर हामीले छोड्ने है त, छाला तानेर छोड्ने, स्किन पिन्च गरेर हामीले के गर्नु पर्यो त, छोड्न पर्यो हैन। अब स्किन पिन्च गरेर छोड्दाखेरि के हुन्छ भने स्किन पिन्च
सर, साउन्ड आइरहेन।
ओहो, मेरो म्युट पो भएछ त। अब चाहिँ आयो होला है। सम डिहाइड्रेसनमा के भयो त? छाला तानेर छाड्दाखेरि बिस्तारै फर्किन्छ भनेर कुरा छ। तर यहाँनिर के थियो? सिभियरमा धेरै बिस्तारै, मोर देन 2 सेकेन्ड, तर सममा लेस देन 2 सेकेन्ड, बिस्तारै, हैन? अब अर्को कुरा एउटा के छ भने हामी यो 0 देखि 59 डेजसम्मको पढिरहेछौँ। मोर देन 2 मन्थको जलवियोजनको क्लासिफिकेसन हामीले पढ्यो भने यो सम डिहाइड्रेसनमा एउटा कुरा अझै प्लस हुन्छ, त्यो भनेको तिर्खा लागेको जस्तै पानी खान खोज्ने, धेरै तिर्खाए झै पानी खान खोज्ने, ड्रिङ्क इगरली भनेर भन्छ इङ्ग्लिसमा, ड्रिङ्क इगरली। यो भनेको सम डिहाइड्रेसन भयो। तर 2 महिनाभन्दा माथिको बच्चालाई, 2 महिनासम्मको बच्चालाई चाहिँ यति 3वटा मध्ये कुनै 2वटा यदि छ भने त्यसलाई हामी सम डिहाइड्रेसनमा राख्छौँ, हैन? र नो डिहाइड्रेसनमा के छ त? नो डिहाइड्रेसनमा हामीले के लेख्ने कि no sign and symptom of severe dehydration and some dehydration, है त। सिभियर डिहाइड्रेसन र सम डिहाइड्रेसनको कुनै पनि लक्षण र चिन्ह नभएको चाहिँ के छ त भने, लक्षण र चिन्ह नभएको के छ त? सम के अरे नो डिहाइड्रेसन छ, ठिक छ। ल, अब क्लासिफिकेसन गर्न सक्नुहुन्छ त सिभियर, सम र नो डिहाइड्रेसनको?
हजुर सर।
ए ल, अब चाहिँ हामी म्यानेजमेन्ट पढौँ ल, व्यवस्थापन। अब याद गर्नुहोस् ल, म्यानेजमेन्टमा हामीले सिभियर डिहाइड्रेसन, सम डिहाइड्रेसन अनि नो डिहाइड्रेसन। मैले विद्यार्थीहरूको एक दुईटा फल्ट अरू पनि कहाँ हेरेको छु भने नि, प्राय म सोधिरहेको हुन्छु स्टुडेन्टहरूसँग, जस्तो कि क्लास यहाँ गराएको हाम्रो विद्यार्थीहरू इक्जाम जब दिएर आउनुहुन्छ नि, अनि म फिडब्याक लिएर आउँछु, यो क्लासमा त पढाएको थिएँ, कसरी लेखेर आउनुभयो, अलिकति मलाई बताउनु न, के के लेख्नुभयो। राम्रै राम्रै विद्यार्थीको कुरा गर्दैछु के, जस्तो कि यो डिहाइड्रेसनको क्लासिफिकेसन मैले सोधेँ कि कसरी लेख्नुभयो त, अनि उहाँले के भन्नुहुन्छ, सर मजाले लेखेँ है, मैले मजाले लेखेँ। क्लासिफिकेसनमा, डिहाइड्रेसनको क्लासिफिकेसनमा एउटा सिभियर लेखेँ, सम लेखेँ, नो लेखेँ, सिभियर, सम र नो। अनि सिभियर, सम र नो मात्र लेख्नुभयो कि सिभियर डिहाइड्रेसन, सम डिहाइड्रेसन र नो डिहाइड्रेसन लेख्नुभयो? त ला सर, मैले त सिभियर, सम र नो मात्र लेखेको छु। गाइडलाइन्स र प्रोटोकलमा जे छ त्यही सेम टु सेम हुबहु लेख्नलाई भन्छ के। सिभियर मात्र लेख्नुभयो भने 1 नम्बर पनि दिँदैन। के सिभियर?
हो। त्यही भएर पुरा नाम लेख्नु होला, यो अलिकति नोट गरेर राख्नुहोस् है। कतिपय कुराहरू नि हामी जानिराखेका हुन्छौँ, तैपनि एउटा सानो सानो मिस्टेकले पनि हाम्रो नम्बर कम भइरहेको हुन्छ, होइन? सो हामीले लेख्दाखेरि पुरै लेख्ने, सिभियर डिहाइड्रेसन, कन्जुस्याइ नगर्ने, some dehydration, no dehydration, dehydration शब्द नछुट्याउँ, नत्र मार्क काटिन्छ। ल, अब हामी म्यानेजमेन्ट गरौँ, होइन? म्यानेजमेन्टमा के भन्छ भने नि, दुईटा पार्ट हो। म्यानेजमेन्ट गर्दै गर्दा हामीले हेर्ने, एउटा के वाच गर्ने भने यो डिहाइड्रेसनको साथसाथै के त्यसमा अरू पनि होइन, अरू पनि जेनरल डेन्जर साइन जिडिएस को साइन छ कि। जस्तो कि कोही कोहीलाई के हुन्छ भने डिहाइड्रेसन पनि हुन्छ र जेनरल डेन्जर साइन पनि हुन्छ, होइन? अब अनकन्सियस छ, बेहोस छ भने त डिहाइड्रेसन पनि भयो, जेनरल डेन्जर साइन पनि भयो, होइन? कोही कोहीलाई त यतिसम्म हुन्छ कि डिहाइड्रेसन पनि हुन्छ र सिजर पनि आइरहेको हुन्छ, होइन? त्यो कुरा चाहिँ हेर्ने हामी यो 2 महिनाभन्दा मुनिको बच्चामा कि यो डिहाइड्रेसनको लक्षणको साथसाथै के अरू पनि जेनरल डेन्जर साइन छ कि भन्ने कुरा चाहिँ हामीले वाच गर्ने है। यो कुरा बुझिसकेपछि यदि छ भने, है त, यदि जेनरल डेन्जर साइन छ भने हामी के गर्नु पर्यो त? हामीले रिफर गर्नु पर्यो। के गर्नु पर्यो? रिफर गर्नु पर्यो हायर सेन्टरमा है। रिफर गर्नुभन्दा अगाडि हामीले जेन्टामाइसिन लगाएर रिफर गर्नु पर्यो। जेन्टामाइसिन आइएम स्टार्ट दिएर र जेनरल डेन्जर साइनको जुन म्यानेजमेन्ट अघि भने नि, त्यो गम्भीरताको बारेमा भन्ने, जेन्टामाइसिन लगाउने, दुध खुवाइराख्न भन्ने, न्यानो पारेर राख्ने, यी कुराहरू सबै भनेर तुरन्त रिफर गरिदिनुपर्छ हायर सेन्टरमा। किनभने उसको डिहाइड्रेसनको म्यानेजमेन्ट गरेर मात्र पुग्दैन, बच्चालाई खतराको चिन्ह पनि छ। यदि जेनरल डेन्जर साइनको लक्षण छैन भने, यदि जेनरल डेन्जर साइनको लक्षण छैन भने त्यसपछि हामी के गर्छौँ त भने त्यसपछि हामी अब डिहाइड्रेसनको म्यानेजमेन्टमा प्लान ग भनेर भन्छ अथवा प्लान सी पनि हामी लेख्न सक्छौँ। सिभियर डिहाइड्रेसनमा हामीले प्लान सी भनेर ट्रिटमेन्ट चाहिँ दिन्छौँ है। यति कुरा चाहिँ बुझ्नु पर्यो, यो सामान्य कुरा हो है। पहिला म्यानेजमेन्ट लेख्नुभन्दा अगाडि हामीले सिधै सिभियर डिहाइड्रेसनको प्लान सी, सम डिहाइड्रेसनको प्लान बी, नो डिहाइड्रेसनको प्लान ए, यसरी हामीले कहिले पनि लेख्नु हुँदैन है। रिटन इक्जाममा नि सानो सानो कुरा तपाईँलाई जानकारी छ कि छैन भन्ने चाहिँ सोधिरहेको हुन्छ। जस्तो कि तपाईँ लेखिदिन्छ कि यो डिहाइड्रेसनको म्यानेजमेन्ट लेख्नुहोस् भनेर लेखिदिन्छ, सिभियर डिहाइड्रेसनको म्यानेजमेन्टमा प्लान सी, सम डिहाइड्रेसनको म्यानेजमेन्टमा प्लान बी, नो डिहाइड्रेसनको म्यानेजमेन्टमा प्लान ए, फटाफट त लेख्नुभयो, तर यो कुरा लेख्नु भएन नि, जेनरल डेन्जर साइन छ कि छैन भनेर पहिला पत्ता लगाउने, छ भने रिफर गर्ने, छैन भने बल्ल प्लानमा जाने। यो कुरा लेख्नु भएन भने तपाईँको थोरै 1-2 पोइन्ट भए पनि मजाले काटिदिन्छ कि। अब म जस्तो मान्छे कपी चेक गर्न बस्यो भने त म त काटिदिन्छु, अरूले त झन् काट्नुहुन्छ, म त अलि माया गरेरै काट्छु, तर अरू मान्छे झन् कति कम्पिटिसन हुन्छ, सानो सानो कुराले सिट काट्न खोजिरहेको हुन्छ कि। त्यही भएर हामीले यो कुरा चाहिँ फोकसली हेर्न चाहिँ पर्यो। ल, अब रह्यो कि सिभियर डिहाइड्रेसनको म्यानेजमेन्टमा कुन प्लानबाट उपचार हुन्छ, त्यसलाई हामी प्लान सी भन्छौँ। सम डिहाइड्रेसनको म्यानेजमेन्टमा हामीले प्लान बी भनेर भन्छौँ र नो डिहाइड्रेसनको म्यानेजमेन्टमा हामीले प्लान ए भनेर भन्छौँ है। प्लान सीमा के छ त सर? प्लान सीमा अलवेज आइभी फ्लुइड हो र यसको चोइस अफ फ्लुइड भनेको आरएल हुन्छ। प्लान बीमा के हो सर? प्लान बीमा जीवन जल हो, ओआरएस, यो पर ओरल हुन्छ। र प्लान एमा के हो सर? यसमा होम केयर हो, हैन, जसमा ओआरएस पनि दिन्छ, जिङ्क पनि दिन्छ, हैन। तर मुख्यतः ट्रिटमेन्ट भनेको प्लान सीबाट आइभी फ्लुइडमा आरएल, अनि प्लान बीमा चाहिँ ओआरएस र प्लान एमा चाहिँ होम केयर है त। अब आज चाहिँ हामीले प्लान सीको बारेमा चाहिँ आज चाहिँ हामीले प्लान सीको बारेमा चाहिँ पढ्छौँ। कसरी आइभी फ्लुइड चाहिँ दिनुपर्छ भन्ने हामीले पढ्छौँ। चोइस अफ आइभी फ्लुइड भनेको आरएल भयो, जसलाई हामीले के भन्छौँ त, जसलाई रिङ्गर ल्याक्टेट अथवा हार्टम्यान सोलुसन पनि भनेर भन्छ होइन त। रिङ्गर ल्याक्टेटलाई अर्को कुन सोलुसन भन्छ त? Hartmann solution. म चाहिँ आज चाहिँ हामीले प्लान सी को बारेमा पढौँ, त्यसपछि हामीले प्लान बी को बारेमा भोलि क्लासमा राख्छौँ है। प्लान सीमा चाहिँ हामीले दिनुपर्ने फ्लुइड कुन छ त? आरएल छ है। अब आरएल चाहिँ कसरी दिने त? आरएल चाहिँ हामीले कसरी दिने हैन? अब आरएल कसरी दिने भन्ने कुरा नि गर्नको लागि पहिला चाहिँ हामीले 1 नम्बरमा राख्नुहोस्। यो साधारण जानकारी इक्जाममा लेख्नु पर्दैन, यसरी जस्ट बुझ्नको लागि हो। पहिला चाहिँ हामीले के गर्नु पर्यो त, 1 नम्बरमा बच्चाको वेट चाहिन्छ है त। बच्चाको के चाहिन्छ त? वेट। केमा त भन्दाखेरि भने किलोग्राममा लिने हैन। बच्चाको वेट लिनु पर्यो हैन। त्यसपछि हामी के गर्नु त भन्दाखेरि भने जम्मा समय अवधि, यो आरएल फ्लुइड दिने जम्मा समय अवधि भनेको कति हुन्छ त भने 6 घन्टाको हुन्छ। जम्मा समय अवधि भनेको कति घन्टाको हुन्छ त? 6 घन्टाको हुन्छ है। त्यो 6 घन्टामा पहिलो फेजमा सुरुमा चाहिँ हामीले पहिलो 1 घन्टामा कति फ्लुइड दिने यो कुरा बुझ्छौँ। त्यसपछि दोस्रो फेजमा यसलाई कति भनिएको छ त? 5 घन्टामा कति दिने भनेर भन्छ। सो 6 घन्टा, यो अहिलेसम्म हामी 0 देखि 59 डेजसम्मको मात्र पढिरहेछौँ ल। जब 2 महिनाभन्दा माथिको जान्छ नि यसमा अलिअलि चेन्जेस हुँदै जान्छ, फरक हुँदै जान्छ। बच्चाको वेट लिने र समय अवधि कति त? 6 घन्टा, पहिलो 1 घन्टा र दोस्रो 5 घन्टा। अनि वेट केमा लिने त? हामीले केजीमा लिने है त। अब एउटा कुरा याद राख्नु होला माइन्डमा नि, एउटा 30 भनेर याद राख्नु होला र एउटा 70 भनेर याद राख्नु होला। यो फर्मुला ल, 30 र 70, ठिक छ। 30 र 70 भनेर चाहिँ हामीले याद गर्नु होला हैन। अब पहिलो 1 घन्टामा हैन, सुरुको 1 घन्टा बच्चा सिभियर डिहाइड्रेसनमा छ, सुरुको 1 घन्टामा कति फ्लुइड दिने यो कुरा चाहिँ हामीले कसरी निकाल्ने त? सुरुको 1 घन्टामा चाहिँ हामीले कति फ्लुइड दिने यो कुरा चाहिँ कसरी निकाल्ने त भन्दा हैन, 30 यो जुन छ नि 30 हो, यो 30 यहाँ लिएर आउने, ठिक छ। 30 ml प्रति केजी भनेर भन्छ। 30 ml प्रति केजीका दरले हामीले सुरुको 1 घन्टामा दिने फ्लुइड चाहिँ निकाल्छौँ हैन। अब वेट पनि लिन भनेको थिएँ। एज फर इक्जाम्पल अब 2 महिनासम्मको बच्चाको वेट कति हुन्छ मान्नु न 4 केजीको छ भने हैन, 4 केजीको छ भने 4 इन्टु 30 ml, 4 3 12, 120 ml आयो हैन। सुरुको 1 घन्टामा दिने फ्लुइडको मात्रा कति भयो त? 120 ml भयो है, 120 ml। अब 1 घन्टा दिइसक्नुभयो, अब दोस्रो फेजमा जानु पर्यो।
दोस्रो फेजमा त्यसपछि अब 5 घन्टामा, अब फेरि 5 घन्टामा कति फ्लुइड दिने त, यो कुरा पनि निकाल्नु पर्यो हैन। 5 घन्टामा कति फ्लुइड दिने यो कुरा पनि निकाल्नु पर्यो हैन। अब यो 70 जुन 30 र 70 भनेको थिएँ नि, अब यो 70ले हामी यहाँ लिएर आउने, 5 घन्टामा लिएर आउने ल। अब 70 ml into weight कति छ त, 4 केजी छ हैन। 7 चौका 28, 280 ml हुन जान्छ हैन। त यो दुईटा हेर्नुहोस् त, दुईटा हेर्नुहोस् है। सुरुको 1 घन्टामा चाहिँ हामीले 120 ml दियो भने अब 5 घन्टामा चाहिँ हामीले कति ml दियौँ त, 280 ml दियौँ हैन। त जम्मा हामीले कति फ्लुइड चाहिँ दियौँ त, 1 घन्टामा हामीले 120 ml दियो हैन, र 5 घन्टामा हामी फेरि कति ml दियो त, 280 ml दियो 4 केजीको बच्चालाई। जम्मा चाहिँ हामीले 400 ml चाहिँ हामीले 6 घन्टाभित्रमा चाहिँ दियौँ हैन। 6 घन्टाभित्रमा के भन्छ त, सिभियर डिहाइड्रेसनको बच्चालाई आरएल फ्लुइड दिनु पर्यो, 6 घन्टाभित्रमा दिनु पर्यो। सुरुको 1 घन्टामा कति दिने त्यो निकाल्ने, त्यसपछिको 5 घन्टामा कति दिने त्यो निकाल्ने। सुरुको 1 घन्टामा कति दिने भन्ने कुरा 30 ml ले मल्टिप्लाई गर्ने उसको वेटमा, र त्यसपछिको 5 घन्टामा कति दिने त्यसमा 70 ले मल्टिप्लाई गर्ने त्यसको वेटमा हैन। जम्मा 6 घन्टामा दिने फ्लुइड चाहिँ हामीले यसरी क्यालकुलेसन गर्छौँ है। मजाले बुझ्नुभयो त? अब तपाईहरूलाई एउटा सानो अभ्यास दिन्छु म ल, क्लासमै अभ्यास छ, थोरै अभ्यास दिन्छु। एउटा बच्चा चाहिँ 3 केजीको छ, 3 केजी वेट छ हैन, र उसलाई तपाईले सिभियर डिहाइड्रेसन क्लासिफिकेसन गर्नुभयो। 3 केजी वेट छ, सिभियर डिहाइड्रेसन के गर्नुभयो त, क्लासिफाई गर्नुभयो है। एकदमै केयरफुली एन्सर दिनु होला ल। मैले तपाईसँग अब म्यानेजमेन्ट सोध्दैछु, ध्यान दिनु होला, म्यानेजमेन्ट सोध्दैछु हैन। म्यानेजमेन्ट गर्दाखेरि हामी फर्स्ट स्टेपमा के गर्ने भनेको थिए, कसले अलिकति बढी दिमाग लगाउनुहुन्छ ल? सिभियर डिहाइड्रेसनको म्यानेजमेन्टमा पहिलो स्टेपमा हामी के गर्ने, फर्स्ट स्टेपमा, त्यसपछि बल्ल हामी प्लानमा जाने भनेको थियो नि।
जनरल डेन्जर साइन छ कि छैन भनेर हेर्ने।
ओके, एकदमै राइट है, कति राम्रोसँग एटेन्सन दिनुभएको छ हेर्नु त। General danger sign yes or no पहिला पत्ता लगाउने, यदि नो छ भने बल्ल हामीले केमा जाने त, प्लान सीमा जाने हैन। ल अब यो क्लास वर्क भयो यहाँहरूको। प्लान सीमा 3 केजीको वेट भएको बच्चा छ भने अब हामीले फ्लुइड निकाल्दाखेरि उसलाई जम्मा 6 घन्टाभित्रमा फ्लुइड दिनुपर्नेछ हैन। अब 6 घन्टाभित्रमा दिनुपर्दा दुई फेजमा दिनु पर्यो। पहिलो 1 घन्टामा कति दिने र त्यसपछि 5 घन्टामा कति दिने कुरा निकाल्नु पर्यो हैन। अब तपाईहरूको काम छ ल, 1 घन्टामा कति दिने र 5 घन्टामा कति दिने निकालेर मलाई यसमा के गर्नुहोस् त, च्याट बक्समा राख्नुहोस् त, सबैजनाले अनिवार्य है।
सर 1 घन्टामा 90 ml दिने।
हजुर।
अनि 5 घन्टामा चाहिँ 210 ml, जम्मा 300 ml 6 घन्टामा।
हजुर, 1 घन्टामा हामीले कति भन्नुभयो, 90 हैन?
90 ml।
हजुर, अनि 5 घन्टामा?
5 घन्टामा 210।
210 ml। Total कति भयो?
300 ml।
300 ml। सोधिराखेको क्वेसन हो। अब हजुरहरूले मजाले 30 र 70 फर्मुला याद राख्नु होला ल। 30 र 70, सुरुकोमा 30ले मल्टिप्लाई गर्ने, त्यसपछिको ओके कल्पनाजीले पनि लेखेर पठाउनु भयो, धन्यवाद। त्यसपछि हामीले 5 आवर्सको चाहिँ मल्टिप्लाई गरेर लेख्ने। ल, धेरै धेरै धन्यवाद सबैजनामा।
कस्तो भयो क्लास त? मजा आयो पढेर, बुझ्नुभयो? ओके, धेरै सजिलो टेक्निक सर, thank you. हजुर, सजिलो गरी नै बुझ्दै जाने हो, किन कम्प्लिकेटेड बनाउनु। मल्ल आज मजाले सकियो, सिकियो सर। ओके धनबहादुरजी, तपाईँलाई पनि हेल्प भयो। ओके, अब चाहिँ हामी आज बेलुका पनि म पढाउँछु ल, र सन्दीप सरले पनि पढाउनुहुन्छ, किनभने म 2-3 दिन डिस्टर्ब भयो, यसको ब्याकअप गरेर सिलेबस म कभर गर्छु। सर कसरी थाहा पाउने अन्डर 5 सोध्यो कि अन्डर? ओके, म यो पनि बताउँछु, क्वेसनहरू यसको प्याटर्नमा दिन्छु होइन, त्यो अनुसारले चाहिँ प्राय जसो क्वेसन चाहिँ तपाईँको अन्डर 2 मन्थमा जेनरल डेन्जर साइनसँग रिलेटेड सोध्न सक्छ र क्लासिफिकेसनमा प्राय जसो मोर देन 2 मन्थबाट चाहिँ बढी सोध्छ, तर यो अन्डर 2 मन्थको पनि हामी जानिराखौँ। अब क्वेसन चाहिँ तपाईँको भोलि चाहिँ यो क्लियर हुन्छ ल, कस्तो कस्तो प्याटर्नको क्वेसन आउँछ भनेर। ल बेलुका चाहिँ 7 बजेदेखि 8 बजेसम्म सन्दीप सरको क्लास हुन्छ, 8 बजे चाहिँ मेरो क्लास हुन्छ। आज म इन्फर्मेसन गरिदिन्छु ग्रुपमा। सेक्सन सी पनि हामी नेक्स्ट विकबाट आइतबारबाट एउटा टाइमिङ मिलाएर आधी घन्टाको डेली सेक्सन सी क्लास पनि राख्छौँ, 20 मार्कको छ, त्यही भएर सेक्सन सी पनि अब चाँडै सुरु गर्छु। सेक्सन सी नै मैले नै पढाउने हो। ल हस् त, आजको लागि चाहिँ हजुरहरूलाई शुभ दिन, गुड बाई।